आज मैले सरहरूको इन्टरभ्यू लिँदैछु। उहाँहरू चाहिँ धेरै वर्ष यो देशलाई योगदान पुर्याउनु भयो र रिटायर लाइफपछि घरमा बसेर के गर्नु भनेर उहाँले चाहिँ आफ्नो जीविका चलाउनको लागि ब्याङ्कको सेक्युरिटी गर्दै हुनुहुन्छ। उहाँहरूलाई म यो दसैँ चलिरहेको समयमा मन कस्तो छ, कस्तो भइरहेको छ, गाउँमा जान नपाउँदा कस्तो छ भनेर म उहाँहरूबाट केही जान्ने कोसिस गर्नेछु। अब उहाँबाट। नमस्ते हजुर।
नमस्कार।
अनि चाहिँ हजुर कुन ब्याङ्कमा गर्नुहुन्छ?
म एभरेस्ट ब्याङ्क।
Everest bank.
हजुर।
अनि अब दसैँको आज चौथो दिन।
हजुर।
जमरा चाहिँ पहेलपुर भइसक्यो होला घरमा, हजुर चाहिँ यतै हुनुहुन्छ। अनि यो दसैँलाई कसरी मनाउनुहुन्छ यतै ब्याङ्कतिर?
अब दसैँलाई अब घर परिवार टाढा भए पनि अब समय परिस्थिति छुट्टी नमिलेको कारणले अब यसपालि चाहिँ यस्तैतिरै मनाउने विचार गरेको छु। अब
अनि चाहिँ हजुरले आफ्नो तरिकाले कसरी हुन्छ खुसी हुने प्रयास गर्दै हुनुहुन्छ?
आफ्नै तरिकाले खुसी हुने र फोन यसो फोन मार्फत अथवा सञ्चार मार्फत।
हजुरको कुन जिल्ला भन्नुभयो?
मेरो खोटाङ जिल्ला।
खोटाङ जिल्ला। खोटाङ जिल्ला त काठमाडौँदेखि धेरै टाढा पर्यो।
धेरै 2-3 दिन, 2 दिनको यात्रा पश्चात घर पुगिन्छ, तैपनि
घर परिवारलाई के भन्न चाहनुहुन्छ?
घर परिवारहरूलाई राम्रोसँग दसैँ मनाउनु, राम्रो चाडबाड मनाउनु।
गाउँघरमा सङ्घ साथीहरू देश विदेशबाट टाढा टाढाबाट आउनु भएको हुन्छ।
देश विदेशबाट आउने साथीहरूलाई राम्रोसँग दसैँ तिहार मनाउनु।
हजुर नेपालमै भए पनि अलि छुट्टीको अभावको कारणले जान पाउनु भएन।
कारणले गर्दा नमिलेकोले गर्दा यसपालि चाहिँ भेट हुन सकेन। कुनै समय साल मिलाएर हजुरहरूसँग भेट्ने अथवा रमाइलो गर्ने।
हजुरले देशलाई, हजुर चाहिँ पहिला नेपाली सेना है?
पहिले म नेपाली सेना।
कति वर्ष योगदान पुर्याउनु?
मैले 18.5 वर्ष नेपाल आर्मीमा योगदान गरेँ। अहिले चाहिँ म एभरेस्ट ब्याङ्क जरङ्खु काठमाडौँमा चाहिँ सुरक्षाको रूपमा गइरहेको छु।
अहिले त फेरि यो जेनजी आन्दोलनले अन्तरिम सरकार बनेको छ। जो आर्मीले यदि यो देशलाई ह्यान्डल नगरिदिएको भए, जो 23 गते 24 गते आन्दोलन भयो, आर्मीले एकदम ह्यान्डल नगरेको भए नेपालीले चाहिँ जनताले विश्वास गर्दा रहेछन् है आर्मीलाई।
विश्वास गर्दा रहेछन् र चाहिँ देशको स्थितिमा सङ्कट आइपऱ्यो भने पनि अब चाहिँ नि हामी फेरि पनि जानको लागि तयारै छौँ, त्यो सरकारले बोलाएको खण्डमा, चाहेको खण्डमा।
नेपालमा संयन्त्रहरू धेरै छन्, सशस्त्र छ, पुलिस छ, नेपाल पुलिस। त्योभन्दा पनि यदि दुःख परेको समयमा चाहिने त आर्मी रहेछ नि।
आर्मीलाई नि अब चाहँदो रहेछ भनौँ न।
कतिपय नेताहरूले भन्दै हुनुहुन्छ आर्मीहरूको आर्मी सङ्ख्या घटाउनुपर्छ। अब घटाउने भन्दा पनि बढाउने पो देखियो।
बढाउने नि पर्ने भयो। अब देशको स्थिति अथवा परिआएको खण्डमा यही सेनालाई चाहिँ सेना आर्मी चाहिन्छ भन्ने भनेकोले गर्दा बढाउँछ कि भन्ने मलाई विश्वास छ। बढाउनु पनि पर्छ, देशको लागि चाहिने पनि गहना हो एउटा चाहिँ नि। अरू देश अरू राष्ट्रहरूले हेर्दाखेरि पनि फलानु देशमा पनि यति सेना छन् अरे भन्ने चाहिँ एउटा गर्न नसके पनि एउटा छाप बस्छ नि त।
ओके। हजुरको के शुभ नाम के भन्नुभयो?
मेरो सन्तोष अधिकारी, घर चाहिँ मेरो खोटाङ।
खोटाङ, सन्तोष अधिकारी। सन्तोष अधिकारीजीलाई मैले अहिलेको जो चल्दै आइरहेको दसैँ नजिकै चाड आएको छ, ठुलो नेपालकै सबैभन्दा ठुलो चाडपर्व मनाइरहँदा गाउँघरमा उहाँले सन्देश पनि पठाउनु भयो, राम्रोसँग मनाउनु भनेर। आफू त सुख दुःखले काठमाडौँ मनाउने विचार गरेको छु भन्नुभयो, धन्यवाद छ। अनि चाहिँ हजुरको शुभ नाम? हजुरले कुन ब्याङ्कमा गर्नुहुन्छ? ए, ब्याङ्क नजिकै रहेछ। जो साथी दोस्त चाहिँ राति नाइटमा हरेक केही अलिकति अप्ठ्यारोपन चिन्ताजनक हुँदाखेरि घरको याद आउँदा दुइटाले यसो न निस्किएर चाहिँ गफ गर्ने वातावरण पनि मिल्दो रहेछ है। एकदमै खुसी लाग्यो, धन्यवाद है। ओके।